रातिको 12 बजे अराउन्ड यति चाहिँ मामा घर पुग्यौँ मुगलिन। एन्ड फाइनली होम भनेको जस्तो फिल भएको थियो, एकदमै मजा आएको थियो, अत्यास लागेको थियो। सो गएर फ्ल्याग चप सामान फालेर हामी चाहिँ यसरी बस्यौँ। एन्ड this was me रातिको 12 बजे यस्तो भएको थियो मेरो अनुहार। अति टायर्ड भएको थियो, भोक पनि लागिरहेको थियो। सो के गर्ने भने एकछिन गफ गऱ्यौँ। मामाहरू सबैजना हुनुहुन्थ्यो, आमाहरू चाहिँ सुतिसक्नु भएको थियो, मामा चाहिँ पसलमा हुनुहुन्थ्यो। सो यस्तै छ, पुग्यौँ फाइनल्ली। मुख धोएर फ्रेस भएर चाहिँ अब फेस वास मात्रै छुटेछ। सो यसरी बसिरहेको थियौँ। भोक लागेपछि हामीले चाहिँ रातिको 12 बजे यस्तो चाउचाउ खायौँ, यति पिरो। खाना बनाउनको अल्छीहरू यसरी खाजा खाएर हामी 12 बजे मामालाई सुत्दा खुवाएर हामी चाहिँ यसरी सुत्छौँ है। फाइनली होम भने जस्तो फुल रेस्टमा चाहिँ फेरि अर्को लमजुङतिर जानुपर्ने थियो अनि भोलि जाने भएको रिजनले गर्दाखेरि आज चाहिँ हामी यसरी खाएर सुतेको पत्तै भएन, गर्मी पनि थाहा भएन, केही भएन, एकैचोटि 9 बजे उठ्न पुग्यौँ गाइस। अहिले हामीले खाएको र इन्जोय गरेर चाहिँ हजुरहरू हेर्नु है त।
It is what it is. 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 Dun, dun, dun. Look at here. Hello.
Hi.
स्वास्थ्य।
तँलाई त झन् साह्रो चस्छ हुन्छ, अब खाँदैनस् तैँले।
खाऊ न, मजा आउँछ। बोल्दै मुख बार्नु,
कुरा खान गएछ।
बोल्दै मुख बार्नु केही हुँदैन होइन मामा?
हामी बिहान उठेर लेट भइसकेको थियो, गाडी आइसकेको रहेछ। खाना खायौँ हतार हतार अनि गाडीमा चढेर यसरी गयौँ है। लमजुङ जाँदैछौँ। अङ्कल बिच बाटोमा हुनुहुन्छ अरे, हामी भेटिसकेपछि कुरा गर्छौँ।
पेट पोल्यो। के भने?
तर हामी तिनजना चाहिँ वे टु लमजुङ।
कोलगेट
लमजुङको तयारी। त्यहाँ न यो जडे भएको छ अहिले।
भेट्दिनँ त म त।
कस्तो मोटा म त यार।
हो र?
अँ।
ओ my God. यहाँ जस्तो छ कि।
आ भयो क्या, दुईवटा कहाँबाट सास फेर्ने? 3-4 दिनको भात खाएर भक्कै मोटाएछु, ठिकै छ, केही छैन। अब काठमाडौँ गएर नखाए। फेरि भन्नु त,
अङ्कल यहाँबाट मनाङसम्म कति टाइम लाग्छ? कति घन्टा?
कस्तो राम्रो के, यता नि राम्रो आउनु रहेछ यार।
कति किलोमिटर छ?
जे होस् बाटो अफरोडो जम्मै।
अनि यहाँसम्म मनाङसम्म लगभग यहाँ कति छ काठमाडौँदेखि
कस्तो क्लियर यार।
काठमाडौँबाट मोगलिन 108 किलोमिटर र मोगलिनबाट 210-15 लाग्यो।
होइन, मैले उहाँबाट लमजुङ हेरेर त बेसी ठ्याक्कै दुई बजीमा हिँड्ने।
मै मान्छु।
यसो हाल किन धेरै नसोचौँ, अहिले धेरै दिमाग तातिरह।
फेरि सोध, फेरि सोध, फेरि सोध एकचोटि म यहाँ।
धेरै दिमाग शक्ति छैन।
ल भन।
माया र गर्मी बढ्यो भने के हुन्छ?
के हुन्छ?
त्यो त भन्नु न।
के हुन्छ त नि?
भाइ, के हुन्छ?
थाहा छैन मलाई। अघिदेखि के हुन्छ के हुन्छ
त्यसलाई सोध्नै बेकार छ, भन्दैन कि।
माया र गर्मी बढ्यो।
सिम्पल।
पागल हुन्छ।
होइन, सिम्पल छ।
कसरी सिम्पल भयो? यहाँ जटिल भइसक्यो त्यो सिम्पल कुराहरू जोडे। ल भन नि त।
मलाई गर्मी भयो। बुझ्नुभयो?
पागल हुन्छ क्या।
होइन होइन,
मलाई गर्मी भयो।
के अरे त्यो?
पसिना आयो हो।
बुझ्नु भएन?
पसिना आउँछ त माया बढेर।
वस्त्र उत्रिन्छ भने।
त्यही त पागल भएर त वस्त्र उतार्ने हो त।
जे पाए त्यही, जे पाए त्यही।
बुझेर नबुझेर
यस्ता यस्ता
चाहिँदो नचाहिँदो कुरा गरेर मन लाग्छ त्यो। कस्तो मान्छेहरू छन् यार।
रमाइलो आन्सर होला भनेको त म बोक्छु त्यो। आऊ क्या अनि त।
फेरि हामी घर पुग्यौँ अनि बिहेको सुरु भइसकेको थियो, अङ्कलको बिहे हो। अनि फाइनली घर पुग्यौँ।
चिनेछस्?
केटीलाई त चिने चिने जस्तो लाग्यो।
हो, मैले नि भने होइन, भेट छैन अङ्कल।
अनि हाम्रो कस्तो कस्तो काम सुरु हुन्छ त भिडियोमा हेर्न सक्नुहुन्छ।
के चिने जस्तो पऱ्यो क्या?
सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु अनि इन्जोय पनि गर्नु है त guys.
केटीलाई त चिन्यो चिन्यो जस्तो लाग्यो।
See you, bye bye.
पर्छ है।
ए, नचिन्नु पर्ने हो।
तेरो दिदी बहिनी होला।
दिदी बहिनी होइन, चिने चिने जस्तो लाग्यो।
हुन सक्छ भन्न खोजेको हामीले बि। आइपुग। अङ्कललाई त चिनेको छैन, जसको बिहा उसलाई त
रामचरण गइरहन्थेनन्।
जानुहुन्थ्यो, तर हामी कहिले हुन्थ्यौँ कहिले
अनि आमा सन्चै हो। कस्तो लाग्यो नानी यहाँको बाटो? बाबु नि पाएन यहाँ आउनु, तपाईँ यहाँ।
कस्तो लागिरहेछ?
मलाई मजा आइरहेछ।
म काट्छु दे, म यो 5 मिनटमा भ्याइदिन्छु, 5 मिनट लाग्दैन।
अर्को चक्कुले काट्नु
चक्कु हो भने त हँसियाले काट्न त।
नमस्ते, म दुलाको जेठी बहिनी।
जेठी बहिनी।
अङ्कलको छोरी। चारवटा बुवाहरू हो नि त, चारवटा बुवामा कान्छो बुवाको छोरीहरू नि।
एकैछिन नखिच्नु।
यो दुईटा भन्ट्याङ भन्ट्याङ पनि बहिनी नै हुन् है दुलाको। माइली बहिनी, कान्छी बहिनी, यहाँ भाइ। यो चाहिँ चकचके एकदम।
सबभन्दा कान्छो।
यहाँ चाहिँ के अरे भाउजूको साली,
भाउजूको साली,
दिदीको छोरी,
भाउजूको साली, दाइको पनि छोरी हो। यसो विचार गर्यो भने त अङ्कलै भन्नुपर्छ, तिम्रो पनि छोरी नै हो।
अनि
यसो विचार गर भने अङ्कलै भन्नुपर्छ।
छोरी जाने भन्ने म के भयो त त्यसो भए के भयो त भन्छ।
हो।
किन सानो बनाएर पाकिहाल्छ नि, नपाकेन मोबाइल त्यसै राख। भइसक्यो।
के कहिले ल्यायो अङ्कल यो आलु? कहिले ल्यायो?
यो भरे ल्यायो।
बडी र केराउ नि भरेला हो?
त्यो त भोलि ल्यायो। तिमी यता आएकै छैनौ?
खोइ सृजनाको मम्मी।
अनि जन्ती जाँदा रोटी खाएर जाँदा बिहान रोटी तरकारी। खान्छ नि, खाएर लान्छ नि खानेले।
पकाउँछ पकाउँछ बिहानै पकाउँछ
होइन, अब पनि त अब कन्फर्म 10 बजी पुग्ने त छैन नि त अनि बाटोको अवस्थाले। खाने खाएर जान्छ, नखाने खाँदैन नि त अनि।
पकाउनु त पका भइहाल्यो नि, बिहान पकाएर
पकाएर छोड्ने पछाडि दिउँसो यहाँ कसले खान्छ, कसले पकाउँछ दिउँसो यहाँ मान्छेहरू।
नभए यहीँ पकाउनु, यहीँ पकाउँछ नि, त्यहाँ दिन्छ नि, तर मान्छे 7 बज्छ, 7 नबजी यहाँबाट हिँड्दैन कोही पनि।
गोविन्दको चाँडा भन्दा भन्दै त्यसो भएको गोविन्दको त।
उठ्छ 6 बजे, 6 बजी को जान्छ यहाँनिर?
आफू उठ्ने हो क्या पहिला, आफू उठेर आफ्नो काम सके पछाडि अरू यहाँको मान्छे अब गएर त्यो दुला अनुहार निकाले पछाडि आयो आउँछ, नआए आउँदैन, त्यो कसले कुरेर बस्छ र
7 7 नबजी, 7 नबजीसम्म त यहाँनिर हिँड्दै हिँड्दैन। 7 घटीमा 7, 7:30 नभइकन यहाँ चल्दैन गाडी।
यहाँ फलानु आएन, ढिसानो आएन भन्दा घडी हेरेर बस्ने भने त 9 पनि बजाउँछन् नि यहाँ। त्यो
भर्खरको बेलामा को जान्छ?
हजुर नआउने हो र दाइ आफै हजुर नआउने हो र हजुर।
हजुर।
परार क्षेत्रतिर घुम्न जानुभएको थियो नि।
कता?
बाउहरू जानु परेन, कस्तो कुरा त्यो छोराको बिहामा पनि
तिन चारपल्ट जानुभएको थियो क्या।
हो, मम्मी हो।
हो, म सुतिराखेको थिएँ क्या।
सबै जाने हो बाउहरू त।
म जाने भने हो, म जाने भने
अँ। अँ।
अनि त्यही दिन राति सन्चो भएन।
ए हो।
सन्चो भएन, ज्वरो नि आएन।
अँ।
म जान्न भने रमिलालाई,
अनि जा तिमीहरू जा भने सबैले आउन गाह्रो छ त्यहाँ।
ए
अनि पछि आएपछि पस्नु भएको थियो क्या, बोलाउनु भएको थियो।
यति भयो, ल पुग्छ त। अँ काटेर पानी हाल्छ।
अझ त्यहाँदेखि चिन्नु भएन क्या, अनिलको सासू पनि देखिसक्यो भन्नु।
अँ
देख्नु त अघि देखिराखेको थियो। अनि त्यहाँ त्यसो भने अनि त्यहाँदेखि त मलाई कसो कसो भएर त्यहाँदेखि आएन, कहिले पनि अब लडिएर मरेको त्यो रातो जान सकिनँ नि त।
अँ
गाह्रो
ए
आमाले त चिन्ने है, अब तिमीहरूलाई हामीले नदेखेको नानी त्यही भएर खोज्नु जस्तो भएको क्या।
म छोरी। अँ
म त अब अनिलकै बुढिया हो, हजुरआमा
आरती आउँदैछ होइन?
ए
मामा।
ए मामा घरको?
अँ मामा घर। अब फेरि तारको रमिला नातिनी भयो।
ए रमिला भनेको रोजिनको मम्मी?
अँ
ए ए
अनि अब माथि भवानी भवानी भन्छ नि, विष्ट बुढा बुहारी, विष्ट बुढा बुहारी।
हजुर, म चिन्दिनँ।
ऊ मेरै छोरी हो।
ए
अझै रोजिनको आमा नातिनी भई।
अँ
अनि उसले पनि चिनाइ चिन्दैन।
ए
त्यो अनिलको सानो छोरी
उता मम्मी कहाँ जानुभयो?
बुवा र आमा जानुभएको थियो,
भित्र हुनुहुन्छ आमा?
बुवा र आमा जानुभएको थियो।
अँ
बसेर बोलाएर अझ त्यहाँ होटेल थाप्दाखेरि भाइहरूकै होटल थापेला सिर्जना त्यहीँ बसेर अहिले बाहिर गई।
कसले? को
मेरो नातिनी त्यहाँ होटेल थापेको थियो नि गाउँतिरकै खलकमा। आमाले चाहिँ आफ्नो तिमीले थापेको थिए, त्यति सासु मान्छे त्यहीँ राखेर बसिनु पर्छ अरे। अहिले
को रे? को चाहिँ नाम के हो?
सिर्जना पाँडे
अँ
गई अहिले जापान।
अँ थाहा छ मलाई।
हो त, वहीँ बसेरै गरेको नि त,
सिर्जना त्यही बसेर गयो भने
वहीँ बसियो क्या पहिला?
वहीँ बसेरै
मै भाठा बसेँ होइन त।
वहीँ बसेरै गरेको हो। मलाई आउनु नि त त्यसरी त्यहीँ राखिदिया हो। अहिले जापान पुगी।
अँ जापान गए।
अँ जापान गएछ अस्ति नै त्यही गरेर अलिअलि हाल्नु पैसा नि राजाले साउन पन्चुमा हालिदियो।
अँ हालेको चाहिँ 600 हो।
यस, कति छ
हजुर।
आलुको प्रोटिन क्या?
अँ
आलुबाट के मिल्छ हामीलाई?
आलुमा के हुन्छ?
अँ
5 सेकेन्ड भयो हुन्छ कि।
5 सेकेन्डको फुटेज गर्दै 10 मिनट फोटो खिच्यो।
ए के गरे? अब म हजुरलाई हानिदिन्छु।
भिडियो बनाएको
त्यहाँ जाँदाखेरि चाहिँ बन्द गरेर यहाँ दिँदा चाहिँ प्ले के अरे भिडियो गरेर दिए।
तिमीले प्ले गरेर दिया, मैले प्ले गरेर दिया भन्नु पऱ्यो नि त।
अङ्कल हजुर त मैले
अनि मैले फेरि दबाएँ।
हेर्नु पर्दैन, बुढीसँग बोल्नु मान्छे सबै बिर्सिने
हो के भन्छ निशा?
हो। त्यो त राम्रो रे, बाँच्नु हजुर।
ए मैले भिडियो बनाएर दिएर चाहिँ मैले फेरि दबाएँ, बुढीसँग बोल्नु सब बिर्सेँ नि।
फ्रिज गरेर खिचिदिनु भने
ल
5 सेकेन्ड र 10 सेकेन्ड 1 सेकेन्ड पनि हिँडेर हिँड्छ नि त।
हो बल्ल रोटी जस्तो छ।
अरू
त्यो त्यहाँ कहाँ त्यो कपडाले पुस्छ त अनि चाल्नु त। यो के हेर्ने कि?
रमाइलो छ।
माझिहाल्छ नि भनेर आफै माझ्न थालेछन् गयो।
ठिक छ।
ठिक छ, ठिक छ।
तिमी काम गर्ने, उनी काम गर्ने, अङ्कलले काम गर्ने, काम नपर्ने त मलाई हो। हेर अब कान्छो हो।
काम नपर्ने होइन, नगर्ने हो भाइ,
यहाँ चाहिँ होइन, उहाँ चाहिँ जे भने पनि एउटै एउटै हो, एउटै हो होइन?
हो, एउटै हो।
मिलाएर बुझ।
जसरी काम नगर्ने नै त हो, अब मिलाएर।
मिलाएर बुझ्दिनँ, बुझिसकेँ।
काम नपर्ने रे, नगर्ने हो नि त।
त्यो आलुलाई त पानी हाल्नु पर्छ नि त।
के निकाल्नु पर्यो यहाँ चाहिँ?
झर्दैन। यसै फोहोर छ मान्छेले नहुनुपर्ने छ।
हमने नहीं कहा बट एक बात कहना चाहती, डोरी निकाल्न जस्तो जस्तो क्या भोलिको हुन्छ भनेर आजै गर्न लाग्यो भन्नु खोजेको थिएँ मैले, तर होइन रहेछ, धन्य भनेन।
के के के
अहिले बुझ्यो,
त्यही भएर भने के भने मैले चाहिँ के भन्नु खोजिस् भनेर
त्यो होइन, भन्न मन लाग्थ्यो भनेको क्या, ट्रोल गर्नु मन लाग्थ्यो। डोरी निकाल्न अङ्कल भन्न लाग्थ्यो, तर त्यति धेरै उ नभएर। हाँस्ने बेला चाहिँ मरि मरि हाँस्यो, अन्त चुप रे।
धेरै भयो कि त्यो आउटस्ट्यान्डिङ नै भयो कि धेरै नै धेरै भयो क्या त्यो त।
ठिक छ। त्यो सोच्ने नै होइन नि त, हाँस्ने हो। अघि त्यसले भने होइन,
रिल्सको बारेमा हो क्या त्यो, रिल्स र फ्ल्याग क्रस।
त्यो पनि मिम्स हो।
निश्चल लाइभ मिम छ यो झन्।
यो त लाइभ मिम्स हो, तिमी हाँस बस।
This is for you all. Enjoy.
Enjoy the moment. It is
आया
होइन, it is what it is.
Dialogue चिप्काएको थियो कि त्यसलाई।
सो अहिले चाहिँ हामी गाउँमा छौँ। यस्तो गाउँ एकदम लाउनु ठाउँ।
बिहेको घर, सो रमाइलो भइरहेछ, इन्जोय भइरहेछ, डान्स गरिरहेछन् नानीहरू। एन्ड यस्तै छ, रमाइलो गरेर राति एकछिन डान्स गरेर भोलिपल्ट चाहिँ आन्टी लिन जानु छ। सो रमाइलो भइरहेछ।
लार्भा मिठो है, सेतो होइन? अरिङ्गाले पनि खान्छ, किन खाने? करङ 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 हुन्छ क्या।
किरा खाने जात।
कतिवटा छ त कतिवटा दाल हाल्ने त।
मजाले लार्भा फ्राई गऱ्यो भने लार्भा फ्राई मिठो हुन्छ।
मैले पोहोर हामीले पोहोर निकुञ्जमा खाएको थियौँ कि पोलेर 3 दिनसम्म हाइपोर्ने छ नि
बब्बाले
अरू त मार्न दिन्न, अरिङ्गाल चाहिँ मार्न दिन्छ त्यो।
म त्यति बेला थेरापी गरेको थिएँ, हाइपोर्ने खानु भन्थ्यो, राखेर 3 दिनसम्म खाएको।
मार्नलाई त अरिङ्गाले पनि मार्न त दिँदैन नि।
थिएँ बिर्सेछु झोलामै, यहाँदेखि चाहिँ याद आयो। चक्कु नभेटाएर केही गरेको थियौँ।
मरिहत्ते। को को जाने हो जानु त?
सब जाने।
सब चाहिँ को को हो?
म नजाने हो, सबै जाने।
आवा।
कोमा जाने?
मुरली लिएर आउनु।
म त झन् कसैलाई चिन्दै चिन्दिनँ, के को नि।
यसो गरौँ न त, तपाईँको साथै हामी बस्छौँ नि त।
कहाँ?
साथी भनेको।
ए अँ अङ्कल।
तपाईँ एक्लै के गर्नुहुन्छ?
हजुर जानुहुन्न नि, ठिकै छ।
म खसी काटेर बस्छु।
ल हामी साथी बसिदिन्छौँ।
खसी काटेको।
बस्नुहुन्न?
यो त ठुलो हो नि त।
त्यो होइन, यो ठुलो मात्रै हो।
यो मान्नु पर्यो म तिनवटा।
कति बजी जाने भोलि?
बिहान 6 बजी जाने।
पक्का 6 बजे?
6, 6, 6:30 बजी।
ओके छ त्यसो भए।
अब सुत्ने हो नि त अब। 3:30 बजीतिर उठ्ने योजना छ मेरो। अनि तल कान्छो पनि सुतिएको छ, ऊ पनि उठ्छ। दुईजना बिहान उठाउनु पर्छ।
उठाएन भने के हुन्छ? हामी मात्रै जाने भने?
बेहुला नलिकन जाने भो, जाने बेहुली जान्छ नि त।
कत्रो भयो क्या मेरो खुट्टा सुन्नेर। हो र?
खोया खोया हे।
खोया भने।
यसलाई रात परेपछि भोक लाग्छ।
खाने भयो आइज।
ए त्यहाँबाट आँप हेरी हेरी गरी खाइरहेछ।
यो गन्जी कसको?
यहाँ के हेऱ्यो? आमा।
अर्कोले खाइरहेको छ।
यतै फल्यो।
यता फेरि खाना भन्दा पनि यता फोनमा झुन्डिन व्यस्त हुनुहुन्छ उहाँ चाहिँ। ओहो, खै यसो फोन देखाउनु त।
तपाईँ फ्ल्यास लाइटमा हान्ने व्यस्त हुनुहुन्छ।
ए, उहाँ पनि आउनुभयो हाम्रो भ्लगमा। ल, welcome to our vlog.
छानेर
यता हेर्नु। ए भ्लगमा।
हाई।
भ्लगमा।
निन्द्रा लागेर।
यहाँ पङ्खा छ, यहाँ मल्टिप्लगहरू छन्। ए
यहाँ राख, यहाँ राख, तिमी आऊ यता फर्क,
यहाँ चुडेल छ, आँप काटिरहेछ।
ए नानीले सबै यहाँ खुट्टा मार्यो।
नानीले खुट्टा बाँधेको।
बराको गाई छ है, त्यो कोट एउटा कलर बोकेको राम्रोसँग को को पाउनु छ हेर्नु।
लाउ खान।
कसलाई कुन साइजको कोट चाहियो भन्नुहोस्।
कपाल हेर्न, कपाल हेर्न, कपाल हेर्न, कपाल हेर्न, मेरो कपाल हेर्न यो भने।
मलाई भने मैले त हेरिरहेको छु त। ओए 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 ओए, यहीँ गर त, दाँत देखा त।